सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम। जब हिन्दू संस्कृतिको कुरा आउँछ, धेरै मान्छेको चासो भनेको वर्णाश्रम व्यवस्थासँग सहजमा जोडिएर आउँछ र खास गरी वर्णाश्रम व्यवस्थाको कुरा गर्दाखेरिमा आश्रम व्यवस्थामा त्यति साह्रो चर्चा हुँदैन र वर्णको व्यवस्थाको बारेमा बढी चर्चा हुने गर्दछ। खास गरी अन्त्यज अर्थात् शूद्र वर्ण, सपस वर्णहरूलाई लिएर हिन्दू समाजको विदेशीहरूले ठुलो आलोचना गर्ने गर्दछन्। र मैले धेरै ठाउँमा के अनुभव पनि गरेको छु भने धेरैजसो सनातन धर्मका अभियन्ताहरू, प्रचारकहरू र सर्वसाधारण मान्छे पनि वर्णको बारेमा बोल्दाखेरिमा अलिकति असजिलो मान्ने र के भनौँ के नभनौँ, कसरी उत्तर दिउँ भन्ने समस्याले जुधिरहेको देख्छौँ हामी। र यसै सन्दर्भलाई लिएर एकजना मित्रले प्रश्न गर्नुभयो कि वर्णाश्रम अर्थात् वर्ण व्यवस्थाको अर्थ, प्रयोजन र लक्ष्य हो के, र के साँच्चीकै वर्ण व्यवस्था विभेदकारी छ त? यिनी प्रश्नहरू बारम्बार हिन्दू संस्कृति सनातन धर्मका अवलम्बीहरूलाई सोधिने मौलिक प्रश्नहरू हुन्। म ऋग्वेद तथा यजुर्वेदको त्यो श्लोकमा जान चाहन्छु, त्यो ऋचामा जान चाहन्छु, त्यो मन्त्रमा जान चाहन्छु जुन मन्त्रले ब्राह्मण, क्षत्रिय, वैश्य तथा अन्त्यज अर्थात् शूद्र जातिको उत्पत्तिहरूबारे वर्णन गरेको छ। जसअनुसार ब्राह्मणोस्य मुखमा, ब्राह्मणहरू मुखबाट उत्पन्न भए, भाषित राजन्य बाहुबाट अर्थात् कन्धाहरूबाट राजन्य अर्थात् क्षेत्रीय वर्णको उत्पत्ति भयो। ब्राह्मणस्य मुखमासीत राजन्य बाहुभ्याम सुतस्मात् अर्थात् पेटको भागबाट वैश्यहरूको उत्पत्ति भयो, जग्गाको भागबाट वैश्यहरूको उत्पत्ति भयो र शूद्रहरूको उत्पत्ति पदभ्याम शूद्रो अजायत, पदभ्याम अर्थात् पद अर्थात् गोडाहरूबाट शूद्र जातिको उत्पत्ति भयो। र यो श्लोक जब ऋचाहरू पढिन्छ र मैले धेरैजसो खास गरी क्रिस्चियन ब्याकग्राउन्ड भएका अभियन्ताहरू जसले वेदहरूको ट्रान्सलेटेड भर्जन मात्रै पढ्छन्, ट्रान्सलेसन गरिएको सामग्री मात्रै पढ्छन् र आफ्नो ज्ञानको स्रोत वेदमा होइन, वेदका मौलिक ऋचाहरूमा होइन, संस्कृत भाषामा होइन, अङ्ग्रेजी भाषामा ट्रान्सलेसन गरिएको विषयवस्तुलाई ज्ञानको स्रोतका रूपमा, प्राथमिक स्रोतका रूपमा उद्धृत गर्छन्, तिनीहरूको लागि निश्चय नै यो जुन वेदको ऋचा छ त्यसले अलग अर्थ राख्छ। खास गरी ब्रह्मविद ब्राह्मणो भवति, जसले परम तत्त्वको ज्ञान प्राप्त गरेको छ, जसले यज्ञ गराउँछ, यज्ञ गर्छ, अध्ययन गर्छ, अध्ययन गराउँछ, दान लिन्छ, दान दिन्छ, यिनी छवटा कर्महरू ब्राह्मणहरूको लागि निश्चित गरिएका छन्। श्रीमद् भगवद् गीतामा स्पष्ट रूपमा उल्लेख छ। ब्राह्मण त्यो हो जसले ब्रह्मलाई जान्दछ, बृहत्वात् ब्रह्म, ब्रह्मं जानाति इति ब्राह्मण, जसले ब्रह्मलाई बुझेको छ, परम तत्त्वलाई बुझेको छ, जसको दृष्टि सम छ, अर्थात् प्राणी मात्रमा ब्रह्मको अनुभूति गर्छ त्यो नै ब्राह्मण हो। र ब्राह्मणत्व सबैभन्दा माथिल्लो ब्रह्मानुभूति हो। अनुभूतिको नाम ब्राह्मण हो, अनुभूतिको नाम ब्राह्मण हो। ब्राह्मणेतर जाति व्यवस्थाका बारेमा हामी परिचर्चा गर्न त सक्छौँ, तथापि ब्रह्मविद ब्राह्मणो भवति भन्ने यो सूत्रलाई बुझिसकेपछि ट्रान्सलेटेड भर्जनमा एउटा जाति हो बाहुन र त्यसले अरूलाई अपहेलित गर्छ भन्ने अर्थमा जुन बुझाउन खोजिएको छ र दुर्भाग्यवश त्यही ट्रान्सलेटेड भर्जनहरूलाई प्राथमिक स्रोत मानेर तयार पारिएका इभेन नेपाल र भारतका पाठ्य पुस्तकहरूले पनि त्यसै प्रकारको गलत कन्सेप्सन अर्थात् धारणा विकसित गरेको छ र त्यसलाई स्थायित्व दिएको छ। यदि कुनै ब्राह्मण छ भनेदेखि त्यो जातिको स्वरूप होइन। ब्राह्मण एउटा चेतना हो, जुन चेतनामा सम्पूर्ण विश्व ब्रह्माण्डका जीवहरू इभेन निर्जीवहरू ब्रह्म एकैत्वको भावनामा अटाउँछन्। ब्रह्मविद ब्रह्मविद ब्रह्मैव भवति स च ज्ञानेश्वर्य बलवीर्य तेजोभि सदा सम्पन्नः। स्पष्ट रूपमा आचार्य शङ्करले भन्नुभएको छ, ब्राह्मण त्यो जसले ब्रह्म र जगतका बीचमा कुनै विभेद पाउँदैन। त्यसो भएदेखि जातीय रूपमा स्थापित गरिएको जुन ब्राह्मणत्व हो त्यो म्याक्स मुलरले जब selected works of the Eastern knowledge भनेर अनुवाद गरे त्यहाँबाट यसको डेभलपमेन्ट सुरु भएको। निश्चय नै ब्रह्मज्ञानी, ज्ञानी, जानकार मान्छे जहिलेसुकै माथिल्लो चेतनामा आधारित हुन्छ। आइन्स्टाइन मेरो नजरमा ब्राह्मण हो, किनभने उनले अध्यापनको कुरा गरे। र यदि वेस्टर्न थ्योरीलाई मान्ने हो भने आइन्स्टाइन पनि अरू जतिको चर्चित नहुन पर्ने, तर आइन्स्टाइनलाई किन उहाँहरूले श्रेष्ठ मान्नुहुन्छ? किन लियो टल्स्टोयलाई उहाँले महान मान्नुहुन्छ? किन सेक्सपियरलाई यत्रो महत्त्व दिन्छ? किन सुकरात, प्लेटो, अरस्तु, प्लोटिनस, एनेक्सिगोरस, एनेक्सिथेनिस, जिनो इत्यादिहरूको नाम बारम्बार दोहोऱ्याउने गरिन्छ? किनभने उनीहरूको कर्म ब्राह्मणत्व कर्म थियो। यद्यपि वेदले जुन ब्रह्म प्राप्तिको कुरा गर्छ, ब्रह्म एकत्वको कुरा गर्छ, त्यो कुरा उनीहरूमा लागू हुँदैन। हामीहरूको दर्शन, हाम्रो जीवन दर्शन जुन हो त्यो चाहिँ लौकिक र पारमार्थिक दुवैसँग सम्बन्धित छ। यस जगतमा रहँदा हामीले लौकिक जीवन व्यतीत गरिरहेका हुन्छौँ भनेदेखि यो यसै जगतमा रहँदा रहँदै साधनाद्वारा परलौकिक अर्थात् मोक्ष पनि हामी सुनिश्चित गरिसकेका हुन्छौँ। यसको अर्थ हो कि ब्राह्मण त्यस्तो अवस्था हो जुन अवस्थामा मोक्ष सुनिश्चित हुन्छ। भौतिक उन्नति होस् नहोस् तर मोक्ष चाहिँ सुनिश्चित हुनुपर्छ। चातुर्वर्ण्यम मया सृष्टम गुण कर्म विभागस। भगवान कृष्णले भनेका यिनी वाक्यहरूलाई यदि कसैले बुझ्यो भनेदेखि ब्राह्मण वैश्य शूद्रलाई जातिको रूपमा होइन, जातिको स्वरूप त वेस्टर्न कन्सेप्सन हो। त्यहाँ जातिका आधारमा राज्य हुन्थे, छन् अहिले पनि। भोलिका आधारमा राज्य स्थापित गरिन्थे, भूगोलका आधारमा राज्य स्थापित गरिन्थे र धर्मका आधारमा जातीय प्रतिमा निर्माण हुन्थ्यो। यहुदी जातिको इजरायल, क्रिस्चियनहरूको इजरायल, मुस्लिमहरूको इजरायल। इजरायलमा जति धर्मका नाममा जातिका नाममा खुन खराबा विश्वमा कहीँ पनि भएको छैन। यहुदीले भन्छन् मेरो, त्यसलाई स्वीकार गर्दैनन् क्रिस्चियनले, उनीहरूले पनि त्यहाँ आक्रमण गर्छन्, मुस्लिमहरूले पनि त्यहाँ आक्रमण गर्छन्।
सन् 440 देखि 1910सम्म लगातार लगातार क्रुसेडहरू भए। त्यो ठाउँलाई जित्नको लागि कहिले यहुदीहरूले आफ्नो कब्जामा लिए, कहिले क्रिस्चियनहरूले कब्जामा लिए, कहिले मुस्लिमहरूले कब्जामा लिए र एक्सपेन्डिचर हजारौँ हजार वर्ष, हजारौँ वर्षदेखि त्यो ठाउँ जित्नको लागि ईश्वरको नाममा, जातीयताका नाममा, यहुदी जातिका नाममा, क्रिस्चियन जातिका नाममा, मुस्लिम जातिका नाममा लगातार युद्ध भए। अरबौँ अरब मान्छेहरू त्यहाँ हुतात्मा भए, मारिए धर्मका नाममा। जातीयता भनेको थियो। यहाँ जुन ब्राह्मण जातिको कुरा गरिएको छ, जाति होइन, ब्राह्मण जाति होइन, एउटा चेतना हो। जुन चेतनामा ब्राह्मण पदमा प्राप्त गरिसकेपछि त्यसले चाहिँ मोक्ष साधना सुनिश्चित गर्दछ। साधना पद्धतिको नाम हो। यही कुरा चातुर्वर्ण्यमया सृष्टम, गुण र कर्म, आन्तरिक गुण र गर्ने कर्म। ब्राह्मणले, त्यो व्यक्ति ब्राह्मण हो जसमा चाहिँ ब्राह्मण गुण चाहिँ ब्राह्मणत्वका होस्। उदाहरणको लागि उसले अध्ययन अध्यापन गर्न अभिरुचि छ भने स्वाभाविक रूपले जुन समुदायको व्यक्ति भए पनि त्यो ब्राह्मण। अध्ययन अध्यापन, दान दिने, दान लिने र यज्ञ गर्ने, यज्ञ गराउने। यहाँ यज्ञ शब्दको अर्थ कर्मकाण्ड मात्रै होइन। यज्ञको अर्थ हो जीवनलाई परमात्माप्रति, जगतलाई परमात्माप्रति आकर्षित गर्नु र पाप कर्महरू र पुण्य कर्महरू दुवै परमात्मामा हवन गर्नु। ब्राह्मणले पुण्यको लागि मात्रै काम गर्दैन र पापको त कुरै गर्दैन। यसको अर्थ हो हुतात्मा, त्यसलाई हुतात्मा भनिन्छ। त्यसलाई चाहिँ श्रीमद् भगवद् गीताको दोस्रो अध्यायमा त्यस्ता व्यक्तिहरूलाई चाहिँ समात्मा भनिएको छ। र ब्राह्मण त एउटा पोजिसन हो, एउटा पद हो। त्यस भएर ब्राह्मण संसारको कुनै पनि व्यक्तिले ब्राह्मण पदमा आरूढ हुन सक्छ र ब्राह्मणत्व स्वाभाविक रूपले चाहिँ सबै आइन्स्टाइन हुन सक्दैनन्, सबै शङ्कराचार्य हुन सक्दैनन्, सबै रामानुजाचार्य हुन सक्दैनन्, त्यसरी नै सबै ब्राह्मण पनि हुन सक्दैनन्। किनभने त्यहाँ क्वालिटी र क्वान्टिटी दुवै आवश्यकता पर्छ, बिहेभियर दुवै आवश्यकता पर्छ र त्यसै गरी तिनीहरूलाई चाहिँ कर्म पनि आवश्यकता पर्छ। आलोचना गर्छन् भनेदेखि निश्चय नै अबुझता, अज्ञानताको सूचक हो। म दाबी साथ भन्न सक्छु कि विश्वमा यिनी चार वर्णहरूको अस्तित्व आज पनि छ। केही वर्गहरू छन् जसलाई सर्भिस सेक्टरमा अहिले त साँच्चै भन्ने भने विश्व नै एउटा शूद्रमय छ, सबै सर्भिसमा छन्। दोस्रो वर्ग हो जसले व्यापार विनिमय गरिरहेछ। तेस्रो वर्ग हो जसले प्रोटेक्सन, सैनिकको काम गरिरहेका छन्, रक्षा सेक्टरमा काम गरिरहेका छन्। हामी जस्ता व्यक्तिहरू छन् जुन युनिभर्सिटीमा पढाउँछन्, हाम्रो कर्म ब्राह्मण कर्म हो र त्यो ब्राह्मण कर्ममा पनि सर्भिसमय ब्राह्मण कर्म हो। त्यही भएर यो कर्मलाई चाहिँ शूद्र र ब्राह्म कर्म मिश्रित कर्मको रूपमा लिन सकिन्छ, जसले चाहिँ केवल ब्रह्म कर्म अर्थात् ब्रह्म कर्म जहाँ चाहिँ कुनै लोभ लालच नगरिकन तपश्चर्या गरिरहेका छन्, साधन गरिरहेका छन्, अध्ययन अध्यापन गरिरहेका छन् र ब्रह्मको साधना गरेका छन्, उनीहरू विशुद्ध रूपमा ब्राह्मण हुन् र त्यस्ताको सङ्ख्या त एक दुई गन्न सकिन्छ। र त्यस कारणले पनि ब्रह्मलाई चाहिँ ब्राह्मणहरूलाई वैदिक कालदेखि नै श्रेष्ठ मानिएको। यस अर्थमा यदि कसैले यो सोच्छ कि ब्राह्मण एउटा जाति हो र त्यो सोच र त्यस्तो प्रकारको थ्योरी एक्चुअली त्यो चाहिँ अरूले इन्जेक्टेड गरेको हो र हाम्रो सभ्यताको अङ्ग चाहिँ होइन। हाम्रो सभ्यताको अङ्गले, वैदिक संस्कृतिको अङ्गले स्पष्ट रूपमा भन्छ कि चातुर्वर्ण्यमया सिस्टम, चारवटा वर्णहरूको उत्पत्ति गुण र कर्मको आधारमा भएको जात भन्ने छँदै छैन। विश्वको कालो, गोरो, हरियो, निलो, चाइनिज, अमेरिकन जो पनि यदि उसमा क्वालिटी र क्वान्टिटी अर्थात् गुण र कर्म छन् भने, गुण कर्म विभाग छ, गुण र कर्म छन् भने उसले ब्राह्मणत्वको पद प्राप्त गर्न सक्छ। भनेपछि आज पनि हामीले हेरौँ, धेरै मान्छेहरू अध्ययन अध्यापनमा छन्, स्वाध्यायमा छन्, साधनामा छन् र मोक्ष प्राप्तिको साधनामा छन्। तिनीहरू ब्राह्मण हुन्। र वास्तविकता के हो भने त्यस्ता ब्राह्मणहरूमा पनि क्याटेगोरिज त हुनु स्वाभाविकै, कोही पिएचडी गरेको होला र कुनै वान क्लासमा पढेको होला, तिनलाई एकै ठाउँमा त ल्याउन सकिँदैन। पिएचडी गर्ने मान्छेको आफ्नै लेभल छ, बिए पढ्ने मान्छेको आफ्नै लेभल हुन्छ, कसैले +2 गर्दैछ भने त्यसको आफ्नै लेभल हुन्छ र तिनी लेभलहरू त मेन्टेन गर्दै जानु पर्यो नि। तर अहिलेको समस्या के हो भनेदेखि साधना नगर्ने तर ब्राह्मण पद चाहिँ सबैलाई चाहियो। र अब जब त्यो ब्राह्मण पद हासिल हुँदैन र साधना पनि गर्न नचाहने, स्तर बाई स्तर उठ्न पनि नचाहने, तर ब्राह्मण पद अर्थात् श्रेष्ठता चाहिँ चाहिने, यस्तो मूर्खतापूर्वक पूर्ण सिद्धान्तले गर्दाखेरिमा हामी ब्राह्मण वर्गहरू अर्थात् बुद्धिमान वर्गहरूको आलोचना गर्दछौँ। र वास्तवमा भन्ने भने यो थ्योरी जहाँबाट आयो त्यो आफैमा न्यायसङ्गत छैन। न्यायसङ्गत नभएका विषयवस्तुहरूलाई हामीले जीवनमा व्याख्याको सूत्र बनाउनु हुँदैन र जुन न्यायसङ्गत छैनन् तिनीहरूलाई क्यारी अन गर्न पनि हुँदैन। भनेदेखि हामीले ती भावनाहरूलाई स्वीकार गरौँ ब्राह्मणका रूपमा, जुन भावनाले विश्वको कल्याण चाहन्छ, विश्वको कल्याण चाहन्छ। भद्राणि सन्तु, जसले चाहिँ प्राणी मात्रको भलो होस् भन्ने चाहन्छ, जसले प्राणी मात्रलाई, युनिभर्स मात्रलाई सँग आफ्नो एकत्व स्थापित भएको अनुभूत गर्छ। वेदको त्यो वाक्यलाई तिनी मौलिक ज्ञानलाई, मौलिक विजडमलाई, मौलिक इन्ट्युसनलाई मान्दा साथ हामीहरू ब्राह्मण पदका परम अनुयायी हुन्छौँ र हाम्रो लक्ष्य भनेको त्यही ब्राह्मणत्व, त्यो ब्राह्मणत्व पद, त्यो ब्राह्मण पद प्राप्त गर्नेतिर अग्रसर हुन्छ। र यस अर्थमा म के भन्छु भने हामी मानव जाति भएको नाताले हाम्रो लक्ष्य ब्राह्मण पद प्राप्त गर्नु हुनैपर्छ, किनभने ब्राह्मण पद यस्तो पद हो जहाँबाट मोक्ष, महापरिनिर्वाण, सिद्धशिला र ईश्वरको सान्निध्य प्राप्त हुन्छ र इहलोक अर्थात् भौतिक लोकमा हामीले सफलता प्राप्त गर्छौँ गर्छौँ नै, तर परलोक समेत अर्थात् ब्रह्मको सान्निध्य समेत सुनिश्चित हुने हुँदाखेरिमा ब्राह्मणलाई जातिका रूपमा होइन, एउटा चेतनाका रूपमा, एउटा साधनाको उत्कर्षको रूपमा, एउटा ब्रह्मसँग जोडिने सोपानका रूपमा बुझ्न जरुरी हुन्छ। र वैदिक सभ्यताको उत्स, वैदिक सभ्यताको भावना र वैदिक सभ्यताको चेतना पनि यही हो भन्ने निवेदन गर्दै क्षत्रियका बारेमा, वैश्यका बारेमा, शूद्रको बारेमा म पुनः यहाँहरू समक्ष उपस्थित हुनेछु परिचर्चा गर्नको लागि। र यहाँहरूले ऋक् टिभीको माध्यमबाट मलाई सुन्नुभयो र केही जिज्ञासा छन् भने निश्चय नै लेखेर पठाउनुहोस्, त्यसको जवाब दिनेछु। हस्त, नमस्कार।